पनि अब म आफू सही ठाउँमा लगे बसिरह्यो भने त त्यो आँखा लगाउनेको पनि काम छैन हौ।
तपाईँले त कति गर्नुभयो कि गर्नु भएन कि होइन, त्यो के चिज हो जुन चाहिँ गर्दा केटा थाक्छ केटी थाक्दैन रे?
हो नि त, जिम होला।
हो र? केटीले पनि गर्छन् नि जिम त अहिले त।
के गर्दा चाहिँ थाक्छ, के गर्दा चाहिँ थाक्दैन।
नमस्ते, झक्कास टिभीको झक्कास कुराकानीमा यहाँहरूलाई स्वागत छ। म सन्दीप परियार उपस्थित भइसकेको छु। हामी झक्कास टिभीमा विभिन्न अतिथि कलाकारहरूसँग रमाइलो कुराकानी गर्ने गर्छौँ, झक्कास कुराकानी गर्ने गर्छौँ र आज पनि मसँग एकजना नयाँ अतिथि हुनुहुन्छ। तपाईँहरूले धेरै नै रुचाउनु भएको पछिल्लो समय युट्युबदेखि लिएर अनलाइन टेलिफिल्ममा पनि राम्रो रूपमा दर्शकले रुचाएको एकजना यस्तो पात्र हामीसँग उपस्थित हुनुहुन्छ। फुलन्देकी आमा भनेर चिनिने एउटा पात्र हुनुहुन्छ आज हामीसँग। हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ। स्वागत छ आमा तपाईँलाई।
लु नमस्कार हजुरलाई, अनि झक्कास टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ म फुलन्देको आमाको झक्कासवाला नमस्कार छ है।
निकै राम्री पो देखियो त आज नयाँ ड्रेसमा।
अब राम्री हुनु परिगयो नि त अब होइन, यसो झक्कास टिभीमा आइसकेपछि अब राम्री बनेर आउनु परेन त।
आज झक्कास कुराकानी हुन्छ आज हाम्रो प्रोग्राममा होइन? कस्तो लागिरहेछ हामीसँग भेट्दाखेरि अहिले?
एकदम खुसी लागिरहेछ नि त अब, यति धेरै खुसी भएको छ मनमा। त्यो खुसी चाहिँ अब कसरी व्यक्त गरौँ? त्यो खुसीलाई चाहिँ जोख्ने हो भने एकपट्टि तराजुमा धक राख्दाखेरि अर्कोपट्टि खुसीको भारी राख्दा खुसीको भारीले जित्छ होला, त्यति धेरै खुसी भएको छु नि त हौ।
हो, फुलन्देकी आमा फुलन्देकी आमा भनेर सबैले भनिरहँदाखेरि कसैको आँखा चाहिँ लागेको छ कि छैन अहिलेसम्म?
आँखा त लाग्छ नि, तर पनि अब म आफू सही ठाउँमा लगे बसिरह्यो भने त त्यो आँखा लगाउनेको पनि काम छैन हौ।
छैन होइन? ओहो, भनेपछि बचेर हिँड्न अलिकति गाह्रो पनि छ जस्तो लाग्छ मलाई त अलिकति।
गाह्रो छ, तर पनि अब आफूमा एकदम विश्वास राख्नुपर्छ, आफू सही ठाउँमा रहनुपर्छ कि आफू आँटिलो हुनुपर्छ, बच्न सकिजान्छ। अरू त्यो चेलीबेटीहरूले पनि त्यही भन्छु है, आफू एकदम डर बस्नुपर्छ, अरूले केही पनि गर्नु सक्दैन।
भनेपछि फुलन्देको बाउले चाहिँ फुलन्देकी आमालाई एकदमै कडा अनुशासनमै राख्नु भएको रहेछ भन्ने कुरो।
एकदम नि हौ, आर्मी शासनमै राखेको छ नि त फुलन्देको बाउले।
अहिले फुलन्देको बाउ हुनुहुन्न होइन? कतिको याद आउँछ?
अब चिसो मौसममा फुलन्देको बाउको याद अटोमेटिक पनि आइजान्छ नि, धेरै याद आउँछ नि त हौ चिसो मौसममा। मलाई मात्रै होइन कि फुलन्देको बाउलाई मात्रै मैले मिस गरे होइन जस्तो लाग्छ। अहिले त जाडो मौसममा सबै आमाले आफ्नो त्यो के भुन्टेको बाउले, भुन्टेको आमाले भुन्टेको बाउलाई, अनि त्यो के जातिको अब आमाले के जातिको आमालाई सबैले मिस गर्दो होला। चिसो मौसम त मलाई धेरै याद आउँछ नि हौ फुलन्देको बाउको।
अहिले चाहिँ केमा बिजी हुनुहुन्छ खासमा?
म खासै त्यस्तो केही पनि बिजी छुइनँ, यस्तै हो, तपाईँ हामी भेटघाट कुराकानी गऱ्यो, दुई चार शब्द बोल्यो, जिब्रो बटार्यो, त्यस्तै हो, बिजी बनाएको छैन खासै त्यति धेरै।
गजब छबा भन्ने एउटा हास्य टेलिसिरियलमा हामीले देख्थ्यौँ, अब अहिले चाहिँ के छ त्योमा?
त्यो पनि चल्दैछ होइन, बिस्तारो गर्दै लाँदैछु। अनि त्यसको साथसाथै अरू म्युजिक भिडियोहरू अनि यसो स्टेज प्रोग्राम के के भन्दो रहेछ नि, अगाडि मान्छे थुपारेर यसो पछाडि गएर नाच्नु गाउनु त्यस्तो कार्यक्रमतिर अलिअलि त्यस्तै हो, चल्दैछ सबै।
राम्रो नाच्नु पनि हुन्छ होइन? कहाँ सिक्नुभयो यो? तपाईँको पालामै सिक्या हो कि अहिले पछि आएर नाच्ने रहर लाग्यो हो?
सिकेको छुइनँ नि अब, त्यो डान्स सानस अब नाच्ने त्यस्तो सिकेको छुइनँ होइन, तर पनि म बुढी मान्छे रहर लाग्छ, यसो बाचुन्जेल त हो, यसो रङ्गरस गरौँ भनेर यसो त्यो खुम्चेको नसाहरू तन्काउने मेलो उफ्रिन्छु। अब खासै राम्रो त छैन होला डान्स पनि।
घर त तपाईँको पूर्वतिर पर्यो होइन?
उता पूर्व, भोजपुर।
भोजपुर। भोजपुरबाट यता काठमाडौँ चाहिँ कहिले आउनु भयो त नि? रहर लाग्यो काठमाडौँ सहर हेर्ने हो कि के हो?
काठमाडौँ सहर अब भइभरको यतै हुँदो रहेछ। अब मन्त्रीदेखि लिएर सानो मान्छेदेखि लिएर व्यापारी, बिजनेसम्यान, कलाकार जम्मै त्यो माग्नेदेखि लिएर ठुल्ठुलो करोडपतिहरू काठमाडौँमै बस्दो रहेछ। अनि त्यसमा म पनि बुढी मान्छे मिसिजाउँ भनेर आएको, अब 3-4 महिना भयो नि हौ काठमाडौँ छिरेको पनि नानी।
गाउँतिरबाट त एकदमै फोन गर्छन् होला, फुलन्देकी आमा कहाँ हराई उतै काठमाडौँतिर बसी भन्छन् होला होइन?
गाउँबाट एकदम फोन गर्छन् नि हौ, जम्मैले फोन गर्छन्, फुलन्देको आमा उता गयो, फुलन्देको आमा गाउँमा हुँदा त जार छान्दै दिन्थ्यो, जाडो मौसममा अहिले फुलन्देको आमाले जार यसो तेलमा झानेर दिन्थ्यो, रोक्सीहरू बनाएर चिसो मौसममा चाहिँ ज्यान तताउने दिन्थ्यो, फुलन्देको आमा नभएपछि छैन भन्छ नि गाउँबाट।
रक्सी पनि पार्नुहुन्थ्यो गाउँमा हुँदाखेरि?
अनि पाउनुपर्छ त, उता त सुँगुर पाल्नुपर्छ, रक्सी पार्नुपर्छ, गाउँमा थुप्रो हुन्छ नि त हौ।
हो, अब उता गाउँतिर हुँदाखेरि धेरै गाउनुहुन्थ्यो होला होइन? उतातिर त चल्छ नि होइन मारुनी होइन?
एकदमै अझ कि त्यहाँको विशेष पूर्वको हुन्छ नि, यी गीतहरू पनि गाउनुहुन्थ्यो होला होइन? यस्तो कुनै गीत एउटा पहिलाको गीतहरू हुन्छ नि, यस्ता मारुनी भाकाहरू, पूर्वेली गीतहरू मध्ये एउटा गीत पनि सुनाउन त, फुलन्देकी आमाले त गीत पनि गाउनुहुन्छ होइन?
लु सुनाउनु र खोइ अब गाउँमा चाहिँ गाइन्थ्यो कि काठमाडौँ आएपछि अब म बुढी मान्छे पनि पो अब त्यो गाउँको गीतहरू पो बिर्सेँ कि।
हो, यसो सम्झेर एउटा गीत गाइदिनु नि त कुनै।
अब त्यो पहिलाको त्यो मारुनी भाकाहरू चाहिँ होइन, यस्तो पूर्वेली लोक भाकै गाउँछु नि त है, पूर्वेली भएको।
ल हुन्छ हुन्छ, ल
अब त्यो पूर्वेली लोक भाका पनि यस्तो छ कि त्यो फुलन्देको बाउलाई पट्याउँदाखेरि गाएको त्यो अर्काको गीत हो, तर पनि यसो फुलन्देको बाउलाई चाहिँ पट्याउनु पऱ्यो भनेर त्यो एउटा गीत चाहिँ बजार जाँदा गाएको थियो, त्यही गाउँछु ल।
ल हुन्छ सुन।
भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरन धनको त भेरे टाढ सोल्टीज्यू जोडाउन घरबार। त्यो त्यति गाएको फुलन्देको बाबु मैले मक्खै बनाएर पट्याएको त्यो गीत हो।
हो, यति मिठो गीत फुलन्देको बाबुलाई पट्याउन सक्ने यति मिठो स्वर रहेछ होइन? जवानीमा त झनै अहिले त यति राम्री हुनुहुन्छ, जवानीमा त धेरै पछि लाग्थ्यो होला होइन?
एकदम नि हौ, जवानीमा त म त कस्तो थिएँ कस्तो थिएँ, आफूले भनेर अब साध्य छैन नि, राम्रै थिएँ। अब त्यही भएर फुलन्देको बाउ पट्याएँ। अब मिल्ने भए त म धेरैले पट्याउँथेँ, तर पनि जिन्दगीमा एउटा हुनु छान्नु पर्दो रहेछ कि, अनि फुलन्देको बाउलाई नै छाने।
भनेपछि अहिले चाहिँ घर जम राम्रो भइरहेछ होइन? यो बुढेसकाल होइन? कति वर्षको हुनुभयो अहिले?
खै म त नानी त्यो एक दुई गर्नु आउँदैन कि, स्कुल गएको छुइनँ, त्यो अङ्क गर्नु आउँदैन।
जन्म दर्ता बनाउनु भएको छैन?
म त्यस्तो खोइ कति कति साल पुगेँ त्यो अङ्क गर्नु आउँदैन, त्यही भएर खोइ थाहा छैन। बुढी मान्छे भएँ त्यति वर्ष।
सालको नापजापै छैन, किनकि अहिलेसम्म पनि यति होइन, यति अहिलेसम्म पनि यति जवानी जस्तै देखिनुहुन्छ, किन चाहियो र होइन?
छैन, अङ्क गर्नु आउँदैन। त हो, त्यो के गर्नु त्यो।
अब थोरै हामी हुन्छ नि यता तपाईँको यो क्यारेक्टरको पाटो गरौँ न, भनौँ न। अब विशेष गरी अहिले पछिल्लो समय धेरै रुचाइएको क्यारेक्टर यो चाहिँ कसरी जन्मियो थोरै भनिदिनु न, आफ्नो दर्शकहरू आफ्नो फ्यानहरूलाई भनिदिनुहोस् न।
यो भनेको चाहिँ अब होइन, यो जन्मियो अब भनेको हामी तपाईँ हाम्रो लागि त हो नि, यस्तो क्यारेक्टरहरू आएको सम्पूर्ण दर्शकहरूको लागि जन्माएको हो। अनि हुनु त नि अब दर्शकहरूलाई मेरो धेरै धेरै धन्यवाद है, झक्कास टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले फुलन्दे नजन्माए पनि दर्शकहरूले जन्माइदिनु भएको छ, छोरो नजन्मे पनि आमाको नाम पाएको छु, साह्रै खुसी लाग्छ। अनि यो जन्मेको भनेको चाहिँ त्यही गजब छ बाबाटै हो होइन। अब यसो एक दुईचोटि यसो फेसबुकतिर पनि कहिलेकाहीँ के यसो भिडियोहरू बनाउँदै ल्याउँथेँ, तर पनि लु आमाको चाहिँ राम्रो छ है, लु एक्टिङहरू त्यो डान्सहरू राम्रो छ भन्छ। अनि त्यस पछाडि जम्मैले त्यो दर्शकहरूले त्यसो भनिदिएपछि त अब मैले जन्माउनै पऱ्यो क्या, त्यसरी चाहिँ यो अब अगाडि बढ्दै आएको हो।
हजुर। र अबको सोच चाहिँ के के छ अहिले होइन? दर्शकहरूले पनि धेरै माया गर्नुभएको छ होइन? अब एउटा प्लान होला नि त, म अझै यसो गर्छु भन्ने।
अब मेरो प्लान खासै त्यस्तो लामो समयसम्मको प्लान चाहिँ प्लान कि के प्लान है इङ्ग्लिसबाट हो, त्यस्तो योजनाहरू चाहिँ बनाउँदिनँ।
प्लान नै
अब योजना बनायो भोलिको लागि आज रातै भुइँचालो आयो भने त लगिजान्छ, त्यही भएर त्यस्तो लामो समयको लागि त्यस्तो पालन योजना केही पनि बनाउँदिनँ। तर पनि जे पर्छ त्यही टर्छ, तर पनि तपाईँहरूलाई पनि राम्रो होस्, मलाई पनि राम्रो होस्।
जे पर्छ त्यही टर्छ हो।
मेरो प्लान भनेको चाहिँ तपाईँहरूले साथ दिँदै जानुभयो भने मैले नयाँ नयाँ कामहरू गर्दै लानुपर्छ। म एक्लैले होइन कि तपाईँ सम्पूर्ण दर्शकहरू, तपाईँ सबै हामी मिलेर चाहिँ नयाँ नयाँ कामहरू, राम्रो राम्रो कामहरू चाहिँ गर्दै लानुपर्छ भन्ने मेरो चाहिँ एउटा त्यो योजना चाहिँ त्यति छ है।
यो चिजहरू यो कलाकारिताको खुबी आफूसँग छ भन्ने चाहिँ तपाईँले कसरी चिन्नुभयो?
अब यो भनेको त अब त्यही हो, अब जसरी अब तपाईँहरू मिडियाहरू आइदिनुहुन्छ होइन, यसो दुई चार कुरा बोल्ने चान्स दिनुहुन्छ, क्यामेराको अगाडि मेरो यो मुख देखाउने चान्स दिनुहुन्छ, त्यस पछाडि मलाई यसो अनुभव हुन्छ नि त, ए ममा के रहेछ है, त्यही भएर पो उहाँहरूले मलाई माया गरिदिनु भएको रहेछ मिडियाहरूले जस्तो लाग्छ। अनि दर्शकहरूले पनि यसो त्यो मोबाइलबाट घोचेर क्या त्यो भिडियोहरू पोस्ट गर्छु, अनि त्यहाँ पनि कमेन्टहरू लु राम्रो चाहिँ फुलन्देको आमा भन्छ, अनि फेरि कतैबाट फोन आउँछ लु यसो मिलेर काम गरौँ है भन्छ जम्मैजनाले। अब त्यसरी अब सबैजनाले मलाई अब कुरा गर्ने, त्यसरी एउटा फोन गरेर काम गरौँ है भन्दाखेरि त अब ए ममा त के रहेछ र पो त उहाँहरूले फोन गर्नुभयो, मिडियाहरूले मलाई माया गरिदिनु भयो, दर्शकहरूले राम्रो कमेन्ट गरिदिनु भयो, ममा के रहेछ है भन्ने बेला त्यति बेला थाहा हुन्छ कि। त्यसरी म चाहिँ आफ्नो चेक जाँच गर्छु नि त।
जाँच गर्नुहुन्छ। तपाईँले त थोरै क्यारिकेचर पनि गर्नुहुन्छ अरूको होइन? त्यो सुनाउन थोरै होइन, फुलन्देकी आमा भएको खुबीहरू अरू पनि होलान् होइन, त्यो सुनाउन के
अब फुलन्देको आमासँग थुप्रै छ, तर अहिले चाहिँ त्यसो क्यारिकेचर स्यारिकेचर डान्स सानस गीत सित छोडिदिउँ क्या। तपाईँ यस्तो राम्रो मान्छेसँग बोल्ने चान्स बल्ल बल्ल पाएको छु। क्यारिकेचर गर्दाखेरि तपाईँसँग दोहोरो गर्ने कुरा गर्ने अलिक समय सोधिदिन्छ, अहिले क्यामेराले पनि खिच्दैन भरे त फेरि।
है? म पनि मक्खै छु फुलन्देकी आमालाई आज भेटेर।
अब त्योभन्दा धेर मखै त म छु नि त, अब के गर्नु त, फुलन्देको बाउले गर्दा हो, नत्र त।
नत्र त हिँडिसक्थ्यो हो क्या हो। यो भिडियो फुलन्देको बाबुले चाहिँ नहेरुन् होइन?
नहेरौँ नि, तर पनि केही छैन, क्यामेरा अफ भएपछि हामी दुईजना कुरा गरौँ न त। अहिले चाहिँ त्यस्तै हो।
होइन, हामी चाहिँ कार्यक्रममा छौँ होइन। यो झक्कास कुराकानी भइराख्दाखेरि चाहिँ दर्शकहरूलाई एउटा नयाँ एउटा टेस्ट पनि हुन्छ भनेर हामीले चाहिँ एउटा डर्टी माइन्डको प्रश्न पनि हामीले फुलन्देकी आमालाई सोध्ने विचार गरेका छौँ।
हुन्छ, एकदम सहमत छु।
सहमत हुनुहुन्छ नि?
अब रमाइलोको लागि त म त जे पनि सहमत छु, यसो हाँसी मजाकको लागि त।
हुन त अब फुलन्देकी आमा भनेको त हुन्छ नि, हाम्रो एकदम हजुरआमा सरह नै हुनुहुन्छ, आमा सरह नै हुनुहुन्छ होइन।
अब त्यही भन्नु।
उहाँहरूको पालामा त झन् यस्तो चिजहरू धेरै हुन्थ्यो अरे होइन?
अब नाम फुलन्देको आमा हो होइन, अब ज्यानले त अब बहिनी पनि देखिन्छ होला, एकदम राम्री, अब भर्खर कि 16 वर्ष पनि देखिन्छ होला, कहिले कसैको नजरमा कहिले 80 83 त्यस्तै वर्षको हजुरआमा पनि देखिन्छ होला होइन।
हजुर
दर्शक अर्काको नजरको कुरा अब के मैले के भन्नु होइन।
ल, म तपाईँलाई प्रश्न सोधेँ है त एउटा,
लु सोध्नु त अब जान्दिनँ होला, तैपनि त्यो प्रयास के के कोसिस गर्छु है।
है, त्यो के चिज हो जुन चाहिँ मेरो प्यान्टमा छ, तपाईँले त पेटीकोट पनि लाउनुहुन्छ होइन, तपाईँको पेटीकोटमा छैन?
अब त्यो त एउटा इजार पनि हुन्छ होइन, अनि त्यो अर्को चाहिँ गोजी पनि हुन्छ। लु दुईटा मध्ये कुन चाहिँ मिल्छ हौ?
फुलन्देकी आमा निकै बाठी हुनुहुँदो रहेछ होइन?
अब बाठी त हुनु परेको नि त हो। अब तपाईँसँग बसेपछि अब यस्तो यस्तो सामान्य कुराहरू त अब मैले कोसिस गर्नै पर्यो। अब तपाईँले सोधिहाल्नुभयो,
एकदमै यो एन्सर मिलेको छ है।
अब पुरस्कार पाउँ न त। पुरस्कार ए
पुरस्कार पनि हुन्छ है। एकछिनमा हामी चाहिँ फुलन्देकी आमालाई विशेष पुरस्कार प्रदान गर्नेछौँ, विशेष क्यामेराले नदेख्ने, किनकि क्यामेरा अहिले फेरि क्यामेराबाट खोसाखोस हुन पनि सक्छ।
विशेष क्यामेराले नदेख्ने गरी। अनि अँ त हो, फेरि दर्शकहरू मान्छे यत्रो यत्रो भए पनि हात लामो होला, कसै कसैले फेरि ओ खोसी लान्छ।
अर्को पनि एउटा प्रश्न है त, त्यो के चिज हो जुन कडा हुन्छ होइन, अनि मुखभित्र खेलाएपछि सेतो फिज निस्किन्छ, के होला त्यो?
लु सोध्नु कोसिस गर्छु। खोइ यो त अब के हो अब यस्तो कडा हुन्छ। अब
मुखभित्र खेलाउने अनि फेरि सेतो फिज निस्किन्छ, के होला?
क्वेसन सुन्दा पनि दर्शकहरू पनि हाँसी जान्छन् होला, म पनि हाँस्दैछु। अब के होला यस्तो, अब आएन हौ यसको चाहिँ। लु तपाईँ नै भनिदिनु त दर्शकहरूतिर फर्केर।
यसको एन्सर चाहिँ यो चाहिँ खासमा बिहानै तपाईँ दाँत माझ्नुहुन्थेन क्या हो?
मार्छु नि त।
सजीवनले माझ्नुहुन्थ्यो होला पहिला त होइन, अँगारले सजीवनले, अनि कहाँबाट आउँछ र होइन दाँत माझ्ने ब्रस भनौँ न,
ए अँ कहाँ डटीमान भनेको यस्तो हुँदो रहेछ। म त के के सोचिजान्छु। हुनु त नामै अब डटीमान, के अरे त्यो क्वेसनको नाम,
त्यो डर्टी माइन्ड
अँ त्यसको लागि रहेछ। म चाहिँ के के सोचिजाँदो रहेछु, दर्शकहरूले पनि त्यस्तै सोच्नु भएको होला।
नराम्रो सोच्नुभयो होला होइन।
अँ
हामी कहाँ त्यस्तो नराम्रो गर्छौँ त नि, हामी
त्यो अब त्यो क्यामेराको अगाडि त्यस्तो कहाँ सोध्नु पनि मिल्दैन।
मिल्दैन होइन। अब अर्को एउटा चिज छ होइन, तपाईँले त कति गर्नुभयो कि गर्नु भएन कि होइन, त्यो के चिज हो जुन चाहिँ गर्दा केटा थाक्छ केटी थाक्दैन रे?
कुन त जिम होला।
हो र? केटीले पनि गर्छन् नि जिम त अहिले त,
के गर्दा चाहिँ थाक्छ, के गर्दा चाहिँ थाक्दैन।
वाक्क हुन्छ रे केटा चाहिँ होइन, केटी चाहिँ अँ हुन्छ नि गरिरहँ भन्ने जस्तो राख्छन् रे।
खोइ यसको जवाब त
काठमाडौँ आएर एकचोटि गर्नु पनि भयो होला।
खोइ अब यसको जवाब त मनभित्र छ, बाहिर निकाल्नु सक्दिनँ। तपाईँ नै भनिदिनु न है।
हो र? हो र? त्यो चाहिँ अब सपिङ हो रे।
ए
गर्नुभयो फुलन्देको बाउसँग आएर चाहिँ यहाँ सपिङ गर्नुभयो होला नि?
गरेको नि त।
हो र? यो सबै फुलन्देको बाउले यति धेरै गरगहना होइन,
म त सपिङ रहेछ, म त अर्कै सोचिरहेको नि त।
यो गरगहना चाहिँ गाउँकै हो कि होइन पहिल्यैदेखिको हो कि अहिले नयाँ आएर किन्नु भएको हो त नि?
अँ सबै मिलाउँदैन अब गरगहना कपडा पनि कहाँ एउटैले हुन्छ त, थामी बस्दा त यसो फेर्दै नि, गाउँबाट लिएकोहरू कोही बेच्दै कोही नयाँ किन्दै त्यस्तै चल्दैछ।
है, नाकमा बुलाकी होइन, एकदमै राम्री देखिनु भएको छ
अँ अब नाकमा बुला के अब के गर्नु, नाकमै लाउनुलाई बनाएको होला।
बनाएको होइन। अनि अबको हुन्छ नि, अब फेसबुकमा पनि भिडियोहरू हालिरहनु भएको छ जहिले पनि फुलन्देकी आमालाई चाहिँ, अन्त दर्शकहरूले फेसबुकबाट पनि हेरेर होइन फुलन्देकी आमासँग फुलन्देकी आमाले बोलेका ती चिजहरू गरेका कामहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन।
एकदम नि हौ, त
कति हुनुहुन्छ अहिले फुलन्देकी आमासँग यसलाई हेर्न चाहने बोल्न चाहनेहरू कतिको हुनुहुन्छ?
थुप्रै हुनुहुन्छ नि त तपाईँहरूसँग जम्मैसँग बोल्नु मन लाग्छ, तर पनि के गर्ने, कहिले कहिले त नेटले काम दिँदैन, कोही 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 घुमेको घुमे गर्छ। एउटा म्यासेज लेख्नु पऱ्यो भने सबैसँग बोल्नु मन लाग्छ, यसरी नजिक भएर कुरा गर्नु मन लाग्छ, तर पनि कहिले भेट्ने त? तर पनि एक दिन भेटिन्छ होला हौ, नमरे बाँचे त्यो केले कालाले साँच्ची त भेटिन्छ होला।
छोराछोरी चाहिँ कति छन् आमाको?
थुप्रो छ नि हौ, एक दुई गर्नु आउँदैन फेरि त्यो।
फुलन्दे चाहिँ कहाँ छ अहिले?
फुलन्देकै कता घुम्नु गयो, दर्शकहरूसँगै घुमिन्छ नि त्यो खालि के।
हो है।
सबै मेरो त दर्शकमाथि नै भर पर्छ नि त, आमा पनि दर्शकमाथि नै, छोरा घुम्छ उतै दर्शकहरूसँगै, त्यस्तै छ।
फुलन्देको बाउको रोल पनि गर्नुभएको थियो एकचोटि
त्यो पहिला म बुढी मान्छेलाई रहर लाग्छ, के के गर्छु गर्छु नि त हौ, अब पछि के के गर्दै जान्छु हेर्दै जानु है।
होइन? है है। अहिले चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ? अहिले यो छिट्टै समयमा यति यति धेरैले फुलन्देकी आमालाई चिन्नुभयो, कस्तो रेस्पोन्स आइरहेछ, कस्तो आइरहेछ त?
एकदम राम्रो रेस्पोन्स आइरहेछ, एकदम राम्रो यो के अरे प्रतिक्रिया आइरहेछ, एकदम खुसी छु। अनि दुई चारवटा अब यस्तो नराम्रो प्रतिक्रियाहरू पनि आउँछ, तर पनि त्यो अब मलाई चाहिँ यस्तो लाग्छ कि हजारौँ नराम्रो कमेन्ट आए पनि एउटा राम्रो कमेन्ट आए पनि एउटैलाई म प्राथमिकता दिने मान्छे हो। त्यही भएर धेरै जस्तो त राम्रो, धेरै नै राम्रै अब प्रतिक्रियाहरू आउँछ, एकदम खुसी छु नि त हौ म फुलन्देको आमा।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अब दर्शक श्रोताहरूलाई? यति धेरै रुचाउनु भएको छ छोटो समयमा, के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त म के भन्छु र नि त हौ, झक्कास टिभीबाट हाम्रो त्यो झक्कास टिभीको क्यामेराबाट म तपाईँहरूको झक्कास टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूको मोबाइलको अनुहारमा आएर सन्दीप सरसँग हाम्रो मलाई यसो बोलेर तपाईँहरूको अनुहारसम्म पुग्ने चान्स दिनुभएकोमा झक्कास टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि फेरि पनि अब म फुलन्देको आमा आइबस्छु, कहिले के युट्युबबाट आउँछु, कहिले मेरो फेसबुकबाट, कहिले यस्तै मिडियाहरूको क्यामेराबाट आउँछु। तपाईँहरूले चाहिँ माया गरिदिनु होला होइन, तपाईँहरूको मायाले मात्रै फुलन्देको आमा रहन्छ, नत्र त फुलन्देको आमा त अर्कै भइजान्छ, उमेश राई पनि भइजान्छ, यस्तो सम्भावना पनि देख्छु। त्यही भएको कारणले फुलन्देको आमालाई चाहिँ तपाईँ सम्पूर्ण दर्शकहरूले माया गरिदिनु होला। अनि तपाईँहरू जहिले पनि जहाँ हुनुहुन्छ अब आफ्नो ख्याल राख्नु होला, चिसो मौसम छ, अब खोकी लाग्छ, बिरामी भइन्छ, आफ्नो ख्याल गर्नु होला। अनि अन्तिममा चाहिँ के भन्छु भने नि, अब झक्कास टिभीमा हाम्रो कुरा त मलाई त झक्कासै लाग्यो, तपाईँहरूले पनि झक्कासै लाग्न सक्छ। अनि झक्कास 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 भन्ने दिमागमा राखेर जाँदा जाँदै त्यो झक्कास टिभीको चाहिँ नि यो मेरो नङ पालिस कलरको चाहिँ त्यो तिनवटा चुच्चो हुन्छ, त्यसमा घोचेर कच्चै घोचेर चाहिँ सब्सक्राइब गरिदिनु होला। अरू त के भन्नु, यति हो।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो फुलन्देकी आमा क्यारेक्टरबाट उमेश राई हुनुहुन्थ्यो। यतिखेर हामी झक्कास टिभीमा एकदमै रमाइलो कुराकानी गऱ्यौँ र उहाँ अहिले यतिखेर निकै चर्चाको शिखरमा जाने क्रममा हुनुहुन्छ र हामी आज रमाइलो कुराकानी गऱ्यौँ। कस्तो लाग्यो हाम्रो यो भिडियो? मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला,
त्यो जम्मै गर्नुपर्ने चाहिँ गरिदिनु क्या, त्यो लोभै नगरी। अब मरिजाने जिन्दगी होइन, एक दिन मर्नु नै छ, त्यो के किन लोभ गर्नु, जति घोचेर हुनुपर्ने त्यो सब्सक्राइब, लाइक, कमेन्ट, सेयर के के हुन्छ सबै गरिदिनु है।
सबै गरिदिनु होला र हाम्रो च्यानललाई माया गरिदिनु होला भन्दै हामी
त्यो लाइक पनि गरिदिनु, त्यहाँ काटेको हात आधी आउँछ नि, यसो गर्छ नि, त्यो पनि गरिदिनु।
आजको लागि हामी छुट्यौँ है त।